सम्माननीय सभामुख महोदय, हाम्रो संविधानको धारा 25 ले सम्पत्तिको हक सम्बन्धी व्यवस्था गरेको छ, जसलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। तर मेरो ललितपुर क्षेत्रका बासिन्दाहरू, खास गरेर क्षेत्र नम्बर 2 का बासिन्दाहरू यसको उपभोग गर्नबाट वञ्चित भएका छन्। सन्दर्भ हो ग्वार्कु, लुभु, लामाटार, लाकुरी भन्ज्याङदेखि दाहालटार, पनौती दाहालटारसम्मको 45 किलोमिटर लामो सडकको दायाँ बायाँ बस्ने जनताहरू, जसले आफैले जमिन किने, आफैले घर बनाए, त्यो घर अहिले ब्याङ्कमा धितो राख्न सकिँदैन, किनबेच गर्न सकिँदैन। अहिले जनता आन्दोलित भएको अवस्था छ र कारण हो 45 किलोमिटर लामो सडक चाहिँ अहिले राष्ट्रिय राजमार्गको यो NH 15 मापदण्डमा परेको रहेछ। 2076 सालमा यो मापदण्ड आएछ, त्यति बेलाको क्याबिनेटले। त्योभन्दा अगाडि हजारौँ बस्ती त्यहाँ बसेको छ, सम्पदा क्षेत्र छ, लुबु जस्तो ऐतिहासिक सहर त्यहाँ बसेको छ। यो सबै बसिराख्दाखेरि पछि मापदण्ड आएर अहिले जनता चाहिँ बिलखबन्दमा परेका छन् र हामीले राजमार्गको मापदण्ड बुझेका छैनौँ। र आज राजमार्गले यो अन्तर्राष्ट्रिय सीमा जोड्नुपर्छ, राजमार्गले एउटा प्रदेशबाट अर्को प्रदेश जोड्नुपर्छ, राजमार्गले मेची पूर्व पश्चिम राजमार्ग जोड्नुपर्छ। यी सबै हुँदाहुँदै र वैकल्पिक राजमार्गको रूपमा अरनिको राजमार्ग हुँदाहुँदै अहिले 62 मिटर केन्द्रदेखि 31 मिटर दायाँ र 31 मिटर दायाँ गरेर 62 मिटर चाहिँ नि त्यो सडकको मापदण्ड लागू गरेर आज बस्ती नै सखाप हुने अवस्थामा आएको छ सम्माननीय सभामुख महोदय। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु कि 45 किलोमिटर लामो सडकलाई राष्ट्रिय राजमार्गको मापदण्डमा राख्न जरुरी छैन, यसमा पुनर्विचार गरियोस् र क्याबिनेटबाट यो तत्काल फिर्ता लियोस् भन्ने म आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामी मनसुनको सङ्घारमा आइसकेका छौँ। सरकारले प्रतिकार्य राहत उद्धारको कस्तो तयारी गरिरहेको छ हामीलाई जानकारी छैन। मनसुनबारे छिमेकी देश र क्षेत्रीय संयन्त्रहरूले एक हप्ताको पूर्व अनुमान सार्वजनिक गरिसके। पूर्व अनुमान अनुसार भोलि अपराह्नपछि नेपालको पूर्वी भाग कोशी प्रदेशबाट वर्षा सुरु हुने देखिएको छ। वर्षा पनि सामान्य नहुने, क्लाउड ब्लास्ट रेन हुने अनुमान गरिएको छ। पछिल्लो वर्षाको मनसुनले छेदविच्छेद भएको पूर्वी भागको भौतिक संरचना पुनर्निर्माण भएको छैन भने भोलिबाट लगातार एक हप्तासम्म हुने वर्षाले के हुने हो थाहा छैन। नागरिकको जीवन, भौतिक संरचना, सार्वजनिक संरचना जस्तै सडक, बत्ती, पुल, विद्युतका पोल, टावर संरचनाका उपकरण, टावर, आकस्मिक कामका संरचनाहरू जस्तै अस्पताल, स्वास्थ्य संस्था कहाँ कस्तो अवस्थामा छ, काम गर्न सक्ने अवस्थामा छ कि छैन, विपदको राहत उद्धारमा खटिने स्वयंसेवक, रेड क्रस सुरक्षा बलको तयारी कस्तो छ केही जानकारी छैन। यसबारे सरकारले के गरिरहेको छ, पूर्व तयारी कस्तो छ थाहा पाउन सकिएको छैन। त्यस्तै नेपालको पश्चिम भागमा अबको 10 दिन लगातार सुक्खा हुने र तातो हावा बहने अनुमान छ। तातो हावा अर्थात् लूबाट नागरिकलाई सरकारले बचाउनको लागि के गरिरहेको छ सभामुख महोदय मार्फत सरकारलाई सोध्न चाहन्छु। विपद पूर्वको तयारीबारे सरकारले सदनलाई जानकारी गराउन म माग गर्दछु। सभामुख महोदय, सकेसम्म आजको बैठकमा कुनै समयमा वा अर्को बैठकमा नेपाल सरकारका गृहमन्त्रीज्यूले मनसुन तथा
मान्य सदस्य साजिदा खातुन सिद्दिकी 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। मध्याह्न राष्ट्रिय दैनिकमा पत्रकार सपना बोहराले खोज रिपोर्टमा दुर्व्यसनीको दलदलमा युवा शीर्षकको प्रकाशित समाचारले मेरो ध्यानाकर्षण भएको छ र सोही क्रममा म केन्द्रीकृत पनि छु। स्कुल कलेज पढ्ने उमेरका युवाहरू डरलाग्दो गरी लागु औषधको कुलतमा फँसेका छन्। केही वर्ष अघिको तथ्याङ्कले 1,30,000 भन्दा धेरै युवाले कडा खाले लागु औषध सेवन गर्ने गरेका छन्। त्यो सङ्ख्या हरेक वर्ष 11% दरले बढ्दै गएको पनि तथ्यहरूले देखाएको छ। नेपालमा लागु औषध प्रयोगकर्ताको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। लागु औषध प्रयोगकर्ताको सङ्ख्या मात्रै होइन, सामाजिक र सङ्गठित प्रकारका अधिकांश अपराधमा पनि लागु औषध जोडिने गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। नशा सेवनका लागि पैसाको जोहो गर्न हत्या, हिंसा, चोरी, डकैती जस्ता आपराधिक गतिविधिमा संलग्न हुनुको साथै जस्तो सुकै मूल्य चुकाउन पनि पछि पर्दैनन्। गृह मन्त्रालयले 6 वर्ष अघि गरेको सर्वेक्षण अनुसार 1,30,000को हाराहारीमा नेपालमा कडा लागु पदार्थ सेवन गरेको सङ्ख्या छ। त्यसमध्ये 7% महिला छन्। प्रतिवर्ष 11.36% दरले दुर्व्यसनीको सङ्ख्या बढ्दै गएको तथ्याङ्कले देखाएको छ। त्यतातिर सरकारले सर्वेक्षण गरेको अहिले चाहिँ छैन। पछिल्लो समय छिमेक र तेस्रो मुलुकका नागरिकले पनि नेपाललाई लागु औषधको कारोबारको ट्रान्जिट पोइन्ट बनाएको देखिन्छ। र यही विषयमा म केन्द्रीकृत रहँदा अब यदि सरकारले प्लानिङ गर्नेतर्फ अझ ध्यान दिने हो कि राज्यको ठोस प्लान यता पनि जान जरुरी छ। हरेक युवा बालबालिका तथा सिङ्गो मानव समाजलाई लागु औषध प्रयोग गर्नबाट जोगाउनुपर्छ। कोही युवा वैदेशिक रोजगारमा।
मान्य सदस्य नरेन्द्र कुमार गुप्ता।
सम्माननीय सभामुख महोदय, सुस्ताको विषय धेरै उठेको छ र त्यसै विषयमा मैले आफ्नो धारणा पनि राख्न चाहन्छु, किनभने नवलपरासी जिल्लाको क्षेत्र नम्बर 1 मा सुस्ता पर्दछ। सुस्ता नेपालको भूमि हो, यसमा कुनै दुई मत छैन। तर विगत लामो समयदेखि त्यहाँ स्थित सुरक्षाकर्मी जो विशेषतः चाहिने एसएसबी भनेर भनिन्छ, तिनीहरूद्वारा त्यहाँका स्थानीयहरूलाई बेला बेलामा पीडा र यो प्रताडना दिने हुँदै आएको छ। तर एउटा हामीले आफूलाई गौरवान्वित मान्नुपर्छ कि त्यो क्षेत्रका हाम्रा दाजुभाइहरू जो सुस्तावासी हुनुहुन्छ, उहाँहरूले सङ्घर्षका साथ आफ्ना साहसका साथ डिफेन्स गरिराख्नु भएको छ ती सबै सुरक्षाकर्मीहरूको। त्यस कारणले गर्दा त्यो सुस्ता भूमि नेपालको हो, यसमा कुनै दुई मत छैन। यो कुरालाई हामीले आत्मसात गर्दै त्यहाँका स्थानीयवासीहरूले देखाएको साहसप्रति उच्च सम्मान गर्दै यसलाई कूटनीतिक ढङ्गबाट यसलाई समाधान गर्नुपर्छ या त सीमाको ठिक ढङ्गबाट व्यवस्थापन गर्नुपर्छ भन्ने मैले आग्रह गर्न चाहन्छु। यसै गरी अहिले मध्यपूर्वीको युद्ध रोकिँदा पनि हामीले देखिरहेको छौँ, जसरी पेट्रोलियम पदार्थको मूल्य उच्च मापनमा गएको थियो र अहिले युद्ध विराम हुँदा पनि, युद्ध स्थगन हुँदा पनि र विश्व बजारमा क्रुड ओइलको चाहिने मूल्य घट्दा पनि नेपालमा यसको चाहिने कुनै प्रभाव देखिएको छैन, मूल्य अझ कायमै रहन्छ भन्ने कुरा हामीले सुन्नमा आइरहेको छ। अब यो चाहिने मूल्य साँच्चै भन्यो भने नेपाली जनताहरूको लागि थेक्न सक्ने मूल्य चाहिँ होइन र त्यसमा पनि व्यावसायिक भन्दा पनि कृषिजन्य क्षेत्रमा जति प्रयोग हुन्छ यो इन्धन, त्यो त झनै थेग्ने योग्य चाहिने छैन। त्यस कारणले गर्दा यो मूल्यलाई तत्काल समायोजन गर्नुपर्छ भन्ने मेरो आग्रह हो। यसै गरी नवलपरासी जिल्ला क्षेत्र नम्बर 2 को पालीनन्दन 1 मा शङ्करपुर सुनेरी क्षेत्र पर्दछ।
मान्य सदस्य भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, चैत्र 18 गते प्रधानमन्त्री कार्यालयबाट जारी गरिएको परिपत्रले सरकारी निकायका सूचना, विज्ञापन तथा समाचार सामग्री सरकारी सञ्चार माध्यम मार्फत मात्र सम्प्रेषण गर्नुपर्ने व्यवस्था गरेको निर्णय सार्वजनिक भयो। त्यस्तै पत्रकारहरूको हक हित संरक्षणका लागि स्थापना भएका संस्था तथा सङ्गठनहरू खारेज गर्ने निर्णय गरेर प्रेस स्वतन्त्रतामाथि प्रतिबन्ध लगाइयो। पत्रकार मित्रहरू अझै आन्दोलनमै हुनुहुन्छ। 200 वर्षभन्दा बढी समयदेखि विश्वले स्वतन्त्र प्रेसलाई सरकारमाथि निगरानी राख्ने सार्वजनिक संस्थाको रूपमा स्वीकार गरेको छ र हाम्रो संविधानले पनि पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूत गरेको छ। तर अहिले सरकारका केही निर्णय र गतिविधिहरूले निजी सञ्चार क्षेत्रलाई निरुत्साहित, कमजोर बनाउने र लामो समयदेखि नागरिकलाई सूचना प्रवाह गर्दै आएका निजी तथा सामुदायिक सञ्चार माध्यमहरूको अस्तित्व नै सङ्कटमा पार्ने खतरा बढाएको छ। सभामुख महोदय, नेपालमा सयौं पत्र पत्रिका, एफएम, रेडियो, टेलिभिजन, अनलाइन तथा लाखौं नागरिकहरूले भर पर्ने निजी सञ्चार माध्यम सञ्चालनमा छन्। यी संस्थाहरूमा हजारौं पत्रकार, प्राविधिक तथा सञ्चारकर्मीहरूले रोजगार पाएका छन्। सरकारी विज्ञापन र सार्वजनिक सूचना निजी सञ्चारहरूको आम्दानीको महत्त्वपूर्ण स्रोत हो। यही स्रोत सङ्कुचित गरिँदा सञ्चार संस्था बन्द हुने, पत्रकार बेरोजगार हुने र स्वतन्त्र आवाजहरू कमजोर हुने खतरा बढ्छ। म सभामुखज्यू मार्फत सरकारसँग सोध्न चाहन्छु, के सरकारी सञ्चार माध्यमलाई बलियो बनाउने नाममा देश र जनताको हित विपरीत गरेका विभिन्न गतिविधिहरूलाई लुकाउन र नागरिकहरूलाई गुमराहमा राख्न यो निर्णय गरिएको हो? जवाफ चाहियो। सरकार सूचना तथा विज्ञापन वातावरण वितरणमा समान अवसर सुनिश्चित गर्दै सबै सञ्चार माध्यमहरूलाई समेट्ने नीति अवलम्बन गर्न सरकार गम्भीर बन्न आवश्यक छ। त्यसैले सरकारको यो निर्णय तत्काल सच्याइयोस् र
मान्य सदस्य जनकराज गिरी।
सम्माननीय सभामुख महोदय, हिजो खप्तडको पाटनमा चट्याङ पर्दा बाजुरा जिल्ला खप्तड छेडदह गाउँपालिका वडा नम्बर 1 का स्थानीय बासिन्दा मनबहादुर रावलका 15वटा भेडा पाठा र एउटा भैँसी त्यो चट्याङमा परेर मरेका छन्, क्षति भएको छ र मनबहादुर रावल स्वयं सख्त घाइते भएका छन्। यसरी अहिले पहाडी र हिमाली जिल्लामा खास गरी बर्खाको 5 महिना यो सिजनल बसाइ हुन्छ। लेखमा, पाटनमा, खरकमा आफ्ना पाठा बाख्रा भैँसी लिएर कृषकहरू लेकतिर जाने चलन हुन्छ र वर्षेनी यस्ता घटनाहरू दोहोरिन्छन् र तिनीहरूको सानो त्यो जायजेथा धनमाल चौपायाहरू चट्याङबाट, बर्सातबाट, बाढी पहिरोबाट ठुलो क्षति हुँदा पहाडी र हिमाली जिल्लाका कृषकहरूले वर्षेनी त्यो ठुलो पीडा भोग्नुपर्छ र सरकारले सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि पहाडी र हिमाली जिल्लाका जो बर्खामा पाटनमा, खरकमा, भेडीगोठमा आफ्ना चौपायाहरू लिएर आफ्नो जसरी चाहिँ आफ्नो जीवन धान्ने जुन कृषकहरू छन् यिनीहरूका लागि सुरुमै यस्ता सचेतना कार्यक्रमहरू सम्बन्धित जिल्लाका जिल्ला प्रशासनमा त्यसको सचेतना कार्यक्रम सञ्चालन गरियोस्। हस्, धन्यवाद।
मान्य सदस्य जगदिश खरेल, ललितपुर। मान्य सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, मोरङ 3 मा हिजो एउटा घटना घट्यो। के घटना भन्दा कहीँबाट मान्छेहरू जग्गा किन्न भनेर आइपुगे, स्थानीयहरूले थाहा पाए र 200 भन्दा बढीको समूहले उनीहरूलाई घेरे, प्रहरी प्रशासन गएर छुटाउनु पर्ने अवस्था भनौँ। अहिले मुद्दा उसले उसलाई दुवै पक्षले एकअर्कालाई मुद्दा हाल्ने क्रम चलिरहेछ। आज पनि त्यही बारेमा कुरा भइरहेछ। यो पहिलो पटक भएको कुरा होइन, यो पटक पटक हुन्छ। आफूले वर्षौँदेखि चर्चेको जग्गामा कोही आउँछ, हामीसँग धनी पूर्जा छ भन्दै र उसँग धनी पूर्जा छ भन्दै अर्को एजेन्ट आउँछ र जग्गा किनबेच हुने कुरा हुन्छ। यो आज मात्रै होइन, धेरै अगाडिदेखि भइरहेको कुरा हो। हामी यहाँ कुरा गर्छौँ, नयाँ पार्टी आउँछ, नयाँ सांसद छानिन्छ, अनि त्यहाँ सपना देखेर बस्छन्, अब धनी पूर्जा आउँछ, हाम्रो यो गेजु परेका जग्गाहरू मिल्छन्। तर त्यो सपना चाहिँ मुखमा हालेको सानो मिश्रीको टुक्रो जस्तो एकैछिनमा बिलाइजान्छ। त्यसका लागि मोरङ 3 का लागि मिश्रीको टुक्रो मुखबाट बिलाइजाने नबनाउनका लागि एउटा विशेष समिति आवश्यक छ र त्यहाँ अदालतको फरक आदेश आएको छ, फैसला छ, स्थानीयको माग अलग्गै छ। अहिलेलाई अदालतलाई अवहेलना नहुने गरी म भन्न चाहन्छु, त्यहाँका मान्छेलाई जानकारी दिन चाहन्छु, सरकारसँग, स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, अदालतसँग अनुरोध गर्न चाहन्छु कि ती व्यथितिहरूलाई वर्षौँदेखि रहेका अप्ठ्याराहरूलाई अहिले तुरुन्तै पार लगाउने गरी अर्को केही कुरा नगरौँ। समिति बनाएको छ, विशेष समिति आवश्यकता अनुसार बन्छ। त्यो बेलासम्म जग्गा किनबेच गरेर कोही ठगिने, कोही पीडित हुने, दुवै पक्ष पीडित हुने अवस्था सिर्जना हुन नदिनका लागि त्यहाँको मालपोतदेखि लिएर सबैलाई र स्थानीयलाई विशेष अनुरोध छ, धेर अशान्त नबनाइकन शान्त रूपमा धेरै गरिदिनु हुन आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य आशिका तामाङ।
सम्माननीय सभामुख महोदय, धादिङ धुनुबेसी नगरपालिका 4 निवासी 21 वर्षीय उज्जवल कुँवर नाम गरेका भाइ यही 26 गते जेठमा मेन पावरको विभिन्न प्रलोभनमा परी साइप्रसमा पुग्नु भएको र हाल उहाँलाई एक पाकिस्तानी व्यक्तिले निजलाई नियन्त्रणमा लिएर बन्धक बनाई कुटपिट तथा विभिन्न यातना सहित परिवारलाई फोन मार्फत बारम्बार धम्की दिइरहेको र करिब रु 12 लाख बराबरको नेपाली रकम तुरुन्त पठाउन अनुरोध गरेको र यदि सो रकम नपठाएमा भोलिसम्ममा वाट्सएपमा भिडियो कल गरेर ज्यान मार्ने धम्की दिएको हुँदा उक्त भारी रकम उक्त परिवारले बुझाउन सक्ने अवस्था नभएको हुँदा अहिले उक्त परिवारलाई आफ्नो कलिलो छोरा गुमाउनु पर्ने डर त्रासले बाँचिरहेको हुँदा निजको खोजी तथा उद्धारको लागि सभामुख मार्फत सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, आज पनि म दुःखद खबरका साथ यस सदनमा उपस्थित भएको छु। ऋणमा लिएको ठूलो रकम बुझाएर अध्ययन र रोजगारको सिलसिलामा एक वर्ष अगाडि जापान गएका बझाङ जिल्ला केदारसिंह गाउँपालिका वडा नम्बर 6 का दीपक धामी जापानको ओसाकामा असामयिक दुःखद निधन भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली एवं शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। निजको पारिवारिक अवस्था आर्थिक रूपमा अत्यन्तै कमजोर रहेकोले पार्थिव शरीरलाई नेपाल ल्याउन आवश्यक सहयोग तथा पहलकदमीका लागि नेपाल सरकार र परराष्ट्र मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिम प्रदेशको अधिवेशनबाट घर फर्किने क्रममा हिजो राति असार 1 गते 7-8 जनाको समूहले धनगढीमा गत फागुन 21 को पत्नी सभा सदस्यको निर्वाचनमा रास्वपाबाट बझाङ जिल्लामा उम्मेद्वार बनी लोकप्रिय मत प्राप्त गरेका शैलेश सिंह माथि योजनाबद्ध रूपमा साङ्घातिक आक्रमण गरेका छन्। आक्रमणकारीहरूले सभामुख महोदय उहाँसँग भएको बहुमूल्य सामानहरू ल्यापटप, घडी, मोबाइल जस्ता सिक्री जस्ता सामानहरू पनि लुटेका छन्, आक्रमण मात्रै गरेका छैनन्। अब के भनौँ सभामुख महोदय, म उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शैलेश सिंहलाई म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आज रास्वपाकै नेतृत्वको सरकार छ, रास्वपाकै प्रदेश अधिवेशनबाट घर जाँदै गर्दा रास्वपाको एकजना जिम्मेवार नेता कार्यकर्ता जो मेरो बझाङ जिल्लाको हुनुहुन्छ, उहाँले चाहिँ साङ्घातिक आक्रमणको सामना गर्नु परेको छ र यस्तो खालको यो दण्डहीनताको, अराजकताको, यस्तो प्रकारको चाहिँ राज्यविहीनताको अवस्था सिर्जना भएको छ। म शैलेश सिंहको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनको आक्रमणमा संलग्न भएका सबै चाहिँ ती आक्रमणकारीहरूलाई चाहिँ छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याएर कारवाही गर्न म सरकारको, गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य शाहजान खातुन।
सम्माननीय सभामुख महोदय, आज सरकारको ध्यान म आफ्नो जिल्ला रौतहटको गौर बर्गिनिया सीमा क्षेत्र सिर्जना भएको अत्यन्त गम्भीर विषयतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। भारतीय पक्षले सीमा नजिक रहेको बाँधलाई मर्मत गर्ने नाममा एकतर्फी रूपमा अझ अग्लो र बलियो बनाएको छ। अन्तर्राष्ट्रिय अभ्यास र नेपाल भारत बीचको समझदारी अनुसार 10 गज्जा क्षेत्र वा त्यसको नजिक कुनै पनि भौतिक संरचना निर्माण, विस्तार वा परिवर्तन गर्दा दुवै देशको सहमति आवश्यक हुन्छ, तर त्यसको खुलेआम उल्लङ्घन भएको देखिन्छ। यो केवल एउटा बाँधको विषय होइन, यो नेपालको सार्वभौमसत्ता, सीमावर्ती नागरिकको सुरक्षा र राष्ट्रिय स्वाभिमानसँग जोडिएको विषय हो। वर्षेनी सीमावर्ती क्षेत्रका नागरिकहरू डुबानको पीडा भोग्न बाध्य छन्। घर डुब्छ, खेत बग्छ, अन्न नष्ट हुन्छ, जनजीवन अस्तव्यस्त हुन्छ। हामी कहिलेसम्म डुबानपछि राहत बाँडेर आफ्नो जिम्मेवारी पुरा भएको ठान्छौँ? डुबान हुनै नदिने स्थायी समाधान खोज्न जिम्मेवारी कसको हो?
म सरकारसँग स्पष्ट जवाब माग गर्दछु। भारतीय पक्षले बनाएको उक्त संरचनाबारे नेपाल सरकारले औपचारिक कूटनीतिक पहल गरेको छ कि छैन? संयुक्त निरीक्षणको माग गरिएको छ कि छैन? सीमावर्ती नेपाली नागरिकको सुरक्षा र डुबान नियन्त्रणका लागि दीर्घकालीन योजना के छ? सभामुख महोदय, राहतभन्दा ठुलो कुरा नागरिकको सुरक्षा हो। त्यसैले सरकारलाई म आग्रह गर्दछु, डुबान भएपछि राहत लिएर जाने होइन, डुबान हुनै नदिने व्यवस्था गर्नुपर्छ। सीमामा भइरहेको यस्ता एकतर्फी गतिविधिप्रति कडा कूटनीतिक पहल गर्नुहोस् र सीमावर्ती नेपाली जनताको जीवन र सम्पत्तिको सुरक्षा सुनिश्चित गरियोस्। धन्यवाद।
मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। परराष्ट्र मन्त्री माननीय शिशिर खनाल जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणको लागि सम्वत 2083 साल जेठ 31 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको परराष्ट्र मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट अर्थमन्त्री माननीय डाक्टर स्वर्णिम वाग्लेले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। मिति 2083-3-2, सुमनराज अर्याल, मुख्य सचिव। मान्य सदस्यहरू, अब विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकहरूमाथिको छलफल जारी रहन्छ। आजका लागि निर्धारित विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, गृह मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि 11 जना मान्य सदस्यहरूबाट प्रतिनिधि सभा नियमावली 2083 को नियम 146 को उपनियम 1 को खण्ड क, ख र ग बमोजिम खर्च कटौतीको प्रस्तावहरू प्राप्त हुन आएको जानकारी गराउँछु। साथै खर्च कटौतीका प्रस्तावक मान्य सदस्यहरूलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। सर्वप्रथम मान्य सदस्य गुरुप्रसाद बराल, समय 12 मिनेट।